इरानी आक्रमणमा युएमा एक नेपाली सहित 3 जनाको मृत्यु भएको छ। नेपाल सरकारको आपतकालीन निर्णय।
I've done it now.
नमस्कार दर्शकवृन्द, अहिले इरान इजरायल अमेरिका सम्बन्धमा यो भिडियोमा मध्यपूर्वमा बढ्दो तनावबीच इरानद्वारा गरिएको आक्रमणमा युनाइटेड अरब इमिरेटमा एक नेपाली सहित 3 जनाको मृत्यु भएको खबर सार्वजनिक गरिएको छ। युए दुबई गभर्नमेन्ट र दुबई पुलिसले सार्वजनिक गर्नुभएको छ। एक रिपोर्ट आउनुहोस्, सुन्नुहोस् यो रिपोर्टमा के भनिएको छ। इमिरेटबाट एक नेपालीको मृत्यु भएको खबरले अहिले के भनिरहेको छ। युएको रक्षा मन्त्रालयका अनुसार इरानतर्फ 165वटा ब्यालिस्टिक क्षेपणास्त्र फरार गरेको थियो। तीमध्ये 152वटा निषेध पारिएको, 13वटा समुद्रमा खसेको बताइएको जानकारी पाएको छ। त्यसै 2वटा क्रुज मिसाइल र 541वटा ड्रोन पनि फरार गरेको थियो। आज पनि 4 5:30 बजेतिर दुबई एयरपोर्ट टर्मिनल 3 को एरिया र वरिपरिमा अलकसिसको एरियामा वरिपरिमा 5 कि 4वटा मिसाइल ड्रोन समेत फरार भएको, तर माथिमा आकाशमै इन्टरसेप्ट गरिएको छ। अधिकांश ड्रोन र निषेध पारिएको पनि 21वटा ड्रोन सर्वसाधारण भएको स्थानमा खसेको पुष्टि भएको छ। यस आक्रमणमा एक नेपाली, एक पाकिस्तानी र एक बङ्गलादेशी नागरिकको मृत्यु भएको, 58 जना विभिन्न देशका नागरिक सामान्य घाइते भएका छन्। तर मृत्यु कसरी र कहाँ भयो भन्ने विस्तार विवरण अझै सार्वजनिक गरिएको छैन, गरेको छैन अहिलेसम्म। युएको राष्ट्रिय सञ्चार माध्यमका गल्फ न्युजका अनुसार हाल देशको अवस्था सामान्य रहेको जनाएको छ। आधिकारिकहरूले सर्वसाधारणलाई अफवाहमा नलाग्न र आधिकारिक सूचना मात्र विश्वास गर्न आग्रह गरेको छ। आज दुबई पुलिसले पनि बिहानै बिहानै जति बेला दुबई इन्टरनेसनल टर्मिनल 3मा आक्रमण भइरहेको थियो, त्यस पश्चात एकै मिनटको पछाडिमा दुबई पुलिसले एउटा विज्ञप्ति जारी गर्नुभएको छ। त्यो विज्ञप्तिमा कुनै अफवाह वा भिडियो सुट गरेर, फोटो सुट गरेर तपाईँहरू टिकटक वा फेसबुकमा सार्वजनिक गर्नु भए त तपाईँहरूमाथि कारबाही कडा कानुनी हुन्छ र यहाँबाट डिपोर्ट पनि गर्छ र सधैँको लागि गल्फ कन्ट्री बाइन्ड हुनेवाला छ। यस्तो गल्ती नगर्न अथवा तपाईँहरूले कुनै गल्ती र बस कारण भइसकेको छ वा गरिसकेको छ, अफवाह जस्तो कुरा तपाईँले शङ्का लागिरहेको छ, मैले अफवाह भनेको छ फेसबुकमा, टिकटकमा, तपाईँ त्यो भिडियो गएर डिलिट गरिदिनु, किनकि अहिले तपाईँको टाइम छ, समय छ। यो सामान्य भएपछि तुरन्तै कारबाहीमा ल्याउँछ दुबई पुलिसले।
ये किसके है आप लोग का हाथ में? जहाँ से कुछ गलत चीज़ चल रहा है आप कंप्लेन भी कर सकते हैं, ठीक है। ये एक है। सेकंड बात, अहम बात है, बहुत ख़ास बात जो है, आपका कंट्री में जो है गलत चीज़ वीडियो में नहीं बनाओ। माशाल्लाह आप लोग इसमें माहिर है। जो भी होते गलत फायर होते हैं, ये एक्सीडेंट होते हैं, तुम लोग लगाते हैं सोशल मीडिया में डालते हैं। ये आपके लिए फ़ायदा नहीं होएगा, बल्कि ये आपको नुकसान होएगा। तो कोशिश करो दोस्त लोग, जो भी आप लोग टिकटॉक के अंदर देखते हैं, भाई लोग बनाते हैं ये वीडियो, उसको मैसेज करो, भाई डिलीट करो, ये डिलीट करो, उसको फ़ायदा नहीं आएगा तुमको, बाद में क्या है आपको इनाम नहीं मिलेगा, उसको डिपोर्ट मिलेगा। हम आपको सच बोलते हैं, उसको डिपोर्ट मिलेगा। यही मेरा रिक्वेस्ट है, जो भी वीडियो गलत देखते हैं सोशल मीडिया में, आप लोग कभी भी नहीं डालो, और जो भी उसका कमेंट डाल दो भाई डिलीट करो, दुबई के बारे में ये चीज़ नहीं बोलो। ठीक है दोस्त लोग, हमारा तरफ से शुक्रिया, हमारा दुबई पुलिस का तरफ से शुक्रिया। बाकी माइक हमारा दोस्त लोग को देगा।
नेपाली दूतावासको प्रतिक्रिया के छ? एम्बेसी अफ नेपाल अबुधाबीले नेपाली नागरिकको मृत्युबारे औपचारिक जानकारी प्राप्त भएको जनाएको छ, तर आधिकारिक पुष्टि भए हालसम्म भएको थिएन।
नेपाल सरकार आपतकालीन निर्णय। काठमाडौँ स्थित बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले महत्त्वपूर्ण निर्णय गरेको छ। मध्यपूर्वका विमानस्थलमा अलपत्र परेका नेपाली तत्काल जहाँ छ त्यही सुरक्षित राख्ने सम्बन्धित देशको नेपाली दूतावासलाई उच्च सतर्कतामा रहन निर्देशन दिएको छ। नागरिकको अवस्था निरन्तर अनुगमन गर्ने साथै श्रम रोजगारी तथा सामाजिक सुरक्षा मन्त्रालयको खाडी क्षेत्रमा जाने नेपाली कामदारहरूको श्रम स्वीकृति तत्काल स्थगित गरिएको छ। अब अर्को निर्णय नभएसम्म वैदेशिक रोजगारीको लागि नयाँ श्रम स्वीकृति खाडी मुलुकहरूको लागि दिने बन्द गरिदिएको छ। हवाई क्षेत्रमा प्रतिबन्धका कारण त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा 23वटा अन्तर्राष्ट्रिय उडान प्रभावित भएका छन्। झन्डै 38,000 यात्रु प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। कतार एयरवेज 6 उडान करिब 1200 यात्रु, फ्लाइ दुबई 6 उडान करिब 1000 यात्रु, एयर अरेबिया 4 उडान 500 यात्रु, जजिरा एयरलाइन्स 2 उडान 250 यात्रु, हिमालय एयरलाइन्स 2 उडान 300 यात्रु, नेपाली एयरलाइन्स 1 उडान रद्द 200 यात्रु प्रभावित भएको छ। नागरिक उड्डयन प्राधिकरणले यात्रुहरूलाई सम्बन्धित र एयरलाइन्ससँग सम्पर्कमा रहन आग्रह गरिएको छ। यसैबीच मोसाद र पेजेश्कियानले सर्वोच्च नेता अली खामनाईको हत्या मुस्लिम विरोध खुल्ला युद्ध घोषणा भएको बताइएको छ। हालै अमेरिका र इजरायलको कदमले सम्पूर्ण मुस्लिम समुदायको भावनामा मचिरहेको चोट पुर्याएको भन्दै गम्भीर परिणामको चेतावनी समेत दिएको छ। मध्यपूर्वबाट बढ्दै गएको चेतावनीले विश्व राजनीतिक मात्र होइन, हजारौं नेपाली कामदार र यात्रुहरूलाई प्रत्यक्ष असर पार्ने जोखिम पारिएको छ। नेपाल सरकार र उच्च सतर्कतामा छ, तर अवस्था अझै संवेदनशील र हामी यस विषयमा निरन्तर अपडेट लिएर आउँदै रहेको छौँ, किनकि हामी युएमा अर्थात् युएमा दुबईमा रोजगारीको सिलसिलामा रहेको छौँ। त्यस कारणले भिडियो लगातार आउँदैन र टाइममा पनि समयमा आउन सक्दैन। तर साथीहरू, जति भएपछि हामी प्रयास गरेर भिडियो ल्याउँछु र भिडियो बनाउँछु। अहिले इजरायल र अमेरिका इरान युद्धको मध्यपूर्वमा जुन युद्ध चलिरहेको छ, मिडल इस्ट खाडी मुलुकमा एकदम तनावपूर्ण रहेको छ। जस्तै Qatar, Saudi Arabia, Bahrain, Kuwait, UAE अर्थात् दुबई, विभिन्न यो देशहरूमा अहिले अट्याक बारम्बार भइरहेको छ। इरानद्वारा इरान आक्रोशित भएको छ। इरानमा स्कुलमा अट्याक भएपछि 108 जना युवा विद्यार्थीको ज्यान गएको छ। त्यसको आमा बुवा स्कुलको बुक लिएर नानी बुवाहरूले आश गरिरहेको छ। इजरायल र अमेरिकाले आक्रमण गरेको त्यसमा 108 वटा बाल बालिका मारिएको छ र हजारौंको सैयौं घाइते भएका छन्। के यिनीहरू परिवर्तन ल्याएको? के यिनीहरूले के परिवर्तन ल्याउन सक्छ? के अझै नै इरान शक्तिशाली भएर उभरिन्छ? के इरान अझै नै युद्धग्रस्त बन्छ? के मिडल इस्ट जस्तै कि Iraq, Libya, Sudan, Lebanon, Oman र अनेकौं कन्ट्रीहरूले जस्तो भएको छ। ओमान त छैन बिचमा, यहाँ यमन जस्तै कन्ट्रीहरूले खाडी मुलुकहरूलाई युद्धग्रस्तमा बनाएको छ। त्यस्तै यो देशहरूलाई पनि इरानको पनि यस्तै हाल हुन्छ के हुन्छ? अहिले खमनाईको मृत्यु डेट र डेट भइसकेको छ। खबरले अहिले संसारभरि यो खबरलाई तातिएको छ। तर अहिलेसम्म दुबईमा हामी जहाँ बसिरहेको छौँ त्यो वरिपरिमा अहिलेसम्म दिनभरिमा 10वटा ड्रोन अट्याक भइसकेको छ। र तपाईँहरूको विदेशमा बसिरहेको छ, कुन कुन ठाउँमा छ र कुन ठाउँबाट तपाईँहरू बसिरहेको छ, तपाईँ कतारमा छ, साउदीमा छ, कुवेतमा छ, बहराइनमा छ, ओमानमा छ, कहाँ छ र कहाँ तपाईँको वरिपरिमा भइरहेको छ, तपाईँहरू सतर्कता रहनुहोस् र जबसम्म सरकारी निकायसँग कुनै सूचना नआएसम्म तपाईँहरू यहाँ सुरक्षामा बस्नुहोस् र न्युज र अपडेट अनेकौँ टाइममा तपाईँहरू हेर्नुहोस्, किनकि त्यो हेर्नुहोस् र त्यस बेला तपाईँहरू बाहिर ढुक्कले घुम्नुहोस्। अहिले बाहिर कुनै अनावश्यक र काम परे मात्रै निकल्नुहोस्।
नत्र तपाईहरू कुनै जोखिममा अवस्था पर्न सक्छ। हस्त, जय नेपाल साथीहरू।